मनोज मानवजी आउनुभएको रहेछ, दिदी सुतेर देश बन्दैन उठ्नुहोस् भन्नुभएको रहेछ।
उठेर पनि बनेन, सडकमा कुद्दा पनि बनेन हैन। बरु मलाई त के लाग्दैछ भने 4 वर्ष सडकमा कुदेको काम त यो 3-4 महिनामा यताबाट गरियो कि जस्तो पनि लाग्दैछ हैन।
त्यो मलाई आइसियु कक्षबाट है भगाउने कुनै गाडी भएदेखि सम्पर्कमा लिएर आइदिनु होला, म भागेर देशको लागि बरु भूमिगत भएर लड्न चाहन्छु भनेर लेख्नु भएको थियो होइन।
यो नारी दिवस भन्दै भन्दैछन् नि अब अहिले, त्यो बेलासम्म पनि केही भएन भने चाहिँ म यिनीहरूसँग त्यसै झोला बोकेर उठेर चाहिँ जान्न हैन। यहाँबाट चाहिँ म हराइ नै दिन्छु। मैले अर्कै म त्यसरी घरै जान साथी खोजे होइन, मेरो प्लानिङ नै अर्कै छ।
ए यहीँबाटै हराउनुहुन्छ।
यिनीहरूलाई त्यति सजिलो पारेर त छोड्दिनँ नि म। यो त उनीहरूले आफ्नो अन्त्य खोजेका पनि हुन् होइन। मैले यसलाई राम्रो एकदम खुसी छु म त, यिनीहरूले पास गरेको जुन तरिका छ नि यो तरिकासँग त खुसी छु। जनताले पनि त नेता चिन्नु पर्यो।
अनि एमसिसी
यो गिटी बालुवा उत्खनन अव्यवस्थित जग्गा प्लटिङको त्यसको अस्तिको दिन 20 गते मात्रै सर्वोच्च अदालतबाट फैसला भएको छ होइन। यहाँ हामीले लेखेर रजिस्टरमा जे माग गरिएको छ यहाँ त अब सबै कुरा पुरा हुँदैन। ब्यानरमा त अब त्यहाँ रजिस्टरमा गरिएको माग अनुरूप ट्याक्कै फैसला भएको छ होइन। त्यो पनि एउटा अहिलेसम्म बस्नाले जितै हो। अबको आउने निर्वाचनमा यो एकदम भ्रष्ट भयो यो सङ्घीय शासन प्रणाली, सङ्घीयताको व्यवस्था चाहिँ अब देशमा कतिजना मन्त्री छन् तपाईँहरू बारम्बार ल्याइराख्नु भएको छ मिडियाबाट। त्यो अब सङ्घीयताको निर्वाचनै हुन नदिउँ भन्ने पहलका लागि पनि अहिलेलाई यो पासो थापेको हो होइन। अब तपाईँ हाम्रो हातमा अदालत पनि छैन, प्रहरी प्रशासन पनि छैन, हितमा होइन हातमा छैन होइन।
किन?
सबै विदेशीको हातमा परिसकेको छ। राष्ट्रहितमा जनता जागौँ है, पार्टी पार्टी नभन्न, पार्टीमा झुन्डेर अर्थ छैन भन्ने कुरा चाहिँ बल्ल बेडबाट प्रमाणित गर्दैछु क्या म। त्यो क्रम जारी छ होइन। चोलेन्द्रले चाहिँ एमसिसीको मुद्दा अदालतमा आउँछ, अदालतमा आउँदाखेरि एमसिसीलाई जिताइदिनुपर्छ भनेर प्रस्ताव अघिल्लो दिन राखेको रहेछ र त्यो प्रस्ताव चाहिँ मान्य हुँदैन, किनभने देशको एउटा कानुनको र देशको हित अनुरूप पनि हामी जानुपर्ने हुन्छ भनेर चाहिँ चोलेन्द्र शमशेरले कसैसँग व्यक्तिगत कुरा गर्नाले गर्दाखेरि राति नै उनलाई चाहिँ महाअभियोगको प्रस्ताव ल्याइयो।
ए एमसिसी रोक्छन् भन्ने डरले।
रोक्ने उहाँको मुखैबाट कुरा आएर चाइनिज एम्बेसीलाई चाहिँ नेताले जे गरे भने पनि हामी जनता चाहिँ एउटा यो असंलग्न परराष्ट्र नीतिमै आधारित भएर देश बचाउन चाहन्छौँ। सीमित नेताहरूको मुखको अभिव्यक्तिले गर्दाखेरि हाम्रो देशलाई द्वन्द्वमा नफसाइदिनुहोस्, असुरक्षित नबनाइदिनुहोस् है। हामी पनि नेतालाई तलाउने पहल गर्छौँ, सकेनौँ भने यो व्यवस्था परिवर्तन गर्ने सहयोग गरिदिनुहोस्, बरु व्यवस्था र नेता फालौँ, हाम्रो देशलाई डिस्ट्रक्सनमा लानबाट चाहिँ जोगाइदिनुहोस् भनेर।
दर्शकवृन्द नमस्कार। आज हामी 112औं दिनदेखि आफ्ना विभिन्न 5 बुँदे माग राखेर अनसनमा बस्दै आउनुभएकी तारा बरालजीलाई भेट्नको लागि हामी वीर हस्पिटलको यो आइसियु कक्षमा आइपुगेका छौँ।
युक्रेनको युद्धमा हो, त्यो चाहिँ उनीहरूको व्यक्तिगत जस्तो बोली हो, सिङ्गो नेपाली जनताको, देशको, राष्ट्रको सबैको चाहिँ आधिकारिक बोली होइन। त्यही भएर देशलाई द्वन्द्वतिर नधकेलिदेऊ, संयमता अपनाइदेऊ भनेर चाहिँ बुझाउने हो। आर्मीलाई चाहिँ नेपाललाई त्यो अब सीमित नेताहरूको व्यक्तिगत बोलीले द्वन्द्वतिर धकेल्न पाइँदैन भनेर, यो द्वन्द्वतिर जाला देश, सचेतना अपनाइयोस् भनेर आर्मीलाई बुझाउने हो। लेखेको कुरा तयारी छ तर मसँग आइपुगेको छैन, प्रिन्ट गरेर निकालेर ल्याउने काम हुँदैछ।
कस्तो छ अहिले यहाँको स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था त अब कस्तो छ भन्नु, ठिकै छ भन्नु पर्ला, राम्रै
हिजो त मनोज मानवजी आउनुभएको रहेछ, दिदी सुतेर देश बन्दैन उठ्नुहोस् भन्नुभएको रहेछ।
होइन। उठेर पनि बनेन, सडकमा कुद्दा पनि बनेन होइन। बरु मलाई त के लाग्दैछ भने 4 वर्ष सडकमा कुदेको काम त यो 3-4 महिनामा यताबाट गरियो कि जस्तो पनि लाग्दैछ होइन।
यताबाट चाहिँ बढी इफेक्टिभ भयो जस्तो लाग्छ तपाईँलाई?
इफेक्टिभ भयो जस्तो लागेको छ, म सन्तुष्ट छु, राम्ररी काम भइरह।
अस्ति एमसिसी पास हुने बित्तिकै यहाँले एउटा फेसबुक स्ट्याटस लेख्नु भएको थियो, मलाई आइसियु कक्षबाट है भगाउने कुनै गाडी भएदेखि सम्पर्कमा लिएर आइदिनु होला, म भागेर देशको लागि बरु भूमिगत भएर लड्न चाहन्छु भनेर लेख्नु भएको थियो होइन। त्यो हदसम्म पुग्नुभयो तपाईँ त्यो डिसिजन लिन?
म त्यो एउटा डिसिजन अब यो चाहिँ यो नारी दिवस भनेर भन्दैछन् नि अब अहिले, त्यो बेलासम्म पनि केही भएन भने चाहिँ म यिनीहरूसँग त्यसै झोला बोकेर उठेर चाहिँ जान्न होइन। यहाँबाट चाहिँ म हराइ नै दिन्छु। मैले अर्कै म त्यसरी घरै जान साथी खोजे होइन, मेरो प्लानिङ नै अर्कै छ।
ए यहीँबाटै हराउनुहुन्छ।
यिनीहरूलाई त्यति सजिलो पारेर त छोड्दिनँ नि म।
एमसिसी त पास भयो त दिदी।
पास त भयो, त्यो त अब मेरा कारणले मात्रै भयो होइन नि त, सबै हारेको होइन। हामीले त पहल गरे हो नि त फेल खुवाउनलाई।
होइन, तर तपाईँको एक नम्बरको बुँदा नै फेल खायो नि त।
त्यो फेल खाएको भन्नाले अब सिङ्गो राष्ट्र हारे बेला मैले मात्रै म असफल भएँ भन्ने हुँदैन। तर एउटा के छ भने भोलि यसको विद्रोह गरेर लागू गर्न नदिनका लागि जनचेतना त बढेछ नि त। त्यतिको लागि पनि हामीले दुःख गरेर खुसी हुनुपर्छ। धेरैलाई जनचेतना भएपछि भोलि लागू गर्न नदिन रोकाउन सकिन्छ नि त। लागू गर्न दिन त हुँदैन, नदिने पनि हो।
तपाईँले आफ्नो ठाउँबाट लड्नुभयो होइन, 112औँ दिनसम्म तपाईँ हस्पिटलको शय्यामा केही नखाइकन आमरण अनसनमा बस्नुभयो, तर पनि जबरजस्ती एमसिसी पास गरियो, त्यो पनि राष्ट्रिय सहमति गरेर होइन। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? अब यसमा त
राष्ट्रिय सहमति भन्नाले अब देशमा 18 जना संसदको राष्ट्रिय सहमति हुँदैन होइन। उनीहरूले यस्तै गरेर मिच्दै जान्छन् भने त हामीले यसरी ज्यान फाल्नु परेको हो। दुनियाँ जनताले गोली खानु परेछ, कुटाइ खानु परेछ। यो त उनीहरूले आफ्नो अन्त्य खोजेका पनि हुन् होइन। मैले यसलाई राम्रो एकदम खुसी छु म त, यिनीहरूले पास गरेको जुन तरिका छ नि, यो तरिकासँग त खुसी छु। जनताले पनि त नेता चिन्नु पर्यो।
अनि एमसिसी पास नगर्नलाई ज्यान दिनको लागि तयार हुने त तारा बराल मात्रै एकजना हुनुहुँदो रहेछ नि त। अरू नेपाली त खोइ कोही तपाईँले जस्तो आमरण अनसन बस्न पनि तयार भएनन्, ज्यानै फाल्न त कोही तयार भएनन् नि।
एउटा कुरो चाहिँ के हो भने नि, अब ज्यान फाल्ने भन्ने कुरामा अनसनै चाहिँ 8-10 जना भएर बसिदिएको भएदेखि यो पार लाग्ने रहेछ अगाडि भन्ने मैले एउटा अनुभव चाहिँ गरेँ होइन। किन सरकारी तर्फबाट मैले A to Z नमान्दाखेरि मात्रै हो, पहल त धेरै गरिँदो रहेछ नि त। पहल गरे हो सरकार तर्फबाट होइन, तर मलाई होच्याउन अन्त मलाई चाहिँ थोरै सानो कुरामा कम्प्रोमाइजमा पुर्याउन खोज्ने, म अडान राख्ने त्यो भइरहेको हो अहिलेसम्म। 8-10 जना भएको भए त धेरै हुँदो रहेछ। जस्तै सडकमा त हजारौँ गए पनि त आजसम्म केही सुनवाई भएन। तर यहाँ त यति यति कुरा खोजी गर्नका लागि यतिसम्म सम्झौतामा जाउँ भन्नेसम्म त सरकार आउँदो रहेछ नि त। त्यो भएर प्रभावकारी बनाऊ भनेर मैले सुरुकै दिनदेखि तपाईँहरूकै मिडियाहरूबाट पनि आह्वान त गरे हो। आँट गर्नु भएन या अब के भयो त्यो मैले बुझिनँ। अब धेरैले आँट गरिदिएको भए यो एउटा सफल हुने बाटो चाहिँ हो रहेछ भन्ने चाहिँ मलाई अहिले लागिरहेछ। तर त्यत्तिकै अब पनि म यत्तिकै असफल भएर चाहिँ उठ्दिनँ नि। त्यही हो, एमसिसीको विषय एउटा गयो भनेर अब हामीले लागू गर्न नदिउँ भन्ने हो। अरू पनि धेरै विषय छन्। भर्खरै अब यो एउटा यो गिटी बालुवा उत्खनन अव्यवस्थित जग्गा प्लटिङको त्यसको अस्तिको दिन 20 गते मात्रै सर्वोच्च अदालतबाट फैसला भएको छ होइन। यहाँ हामीले लेखेर रजिस्टरमा जे माग गरिएको छ, यहाँ त अब सबै कुरा पुरा हुँदैन। ब्यानरमा त अब त्यहाँ रजिस्टरमा गरिएको माग अनुरूप ट्याक्कै फैसला भएको छ होइन। त्यो पनि एउटा अहिलेसम्म बस्नाले जितै हो। अरू विषयले पनि जब हामी अनसन बसेपछि हाइलाइटमा आउँछ, अरूलाई ध्यान आकर्षण हुन्छ विषय होइन। यो विषयलाई चाहिँ हाइलाइट फेरि मान्छे भनेर नसोच्नु है। विषय हाइलाइटमा आएपछि अरूको ध्यान आकर्षण हुन्छ र यो विषयलाई अगाडि बढाउन सकिन्छ भनेर पनि यो दुःख गरेको हो। सङ्घीयताको विषय भनेको अबको आउने निर्वाचनमा यो एकदम भ्रष्ट भयो यो सङ्घीय शासन प्रणाली। सङ्घीयताको व्यवस्था चाहिँ अब देशमा कतिजना मन्त्री छन्, तपाईँहरू बारम्बार ल्याइराख्नु भएको छ मिडियाबाट। त्यो अब सङ्घीयताको निर्वाचनै हुन नदिउँ भन्ने पहलका लागि पनि अहिलेलाई यो पासो थापेको हो होइन। यति भएपछि धेरैको ध्यान त्यतातिर आकर्षित हुन्छ भनेर म यसमा सन्तुष्ट छु। सहन गाह्रो त हुन्छ नि।
यो सर्वोच्च अदालतको विषय त होइन, सर्वोच्च अदालत सुचारू भइसक्यो, अहिले कामु प्रधान न्यायाधीश हुनुहुन्छ होइन, प्रधान न्यायाधीशमाथि त महाअभियोग पनि दर्ता भइसकेको छ। तपाईँमाथि दुर्व्यवहार गरिएको अधिवक्ताहरूलाई चाहिँ कारवाही गरियोस् भन्ने पनि माग राख्नु भएको छ। 4 नम्बरको माग त पुरा भइसक्यो, अब 5 नम्बरको माग पुरा भएको छ कि छैन?
5 नम्बरको माग पुरा भएको छैन होइन, 4को पनि भएको छैन। एउटा के हो भने यो माध्यम भनेको देश कतिसम्म बिग्रिया रहेछ, कुन कुन संयन्त्र कुन कुन निकाय हाम्रो राष्ट्रको हितमा रहेछन् होइन, कुन कुन अहितमा रहेछन् भनेर चिन्ने माध्यम त भएको छ। मैले 4-5 वर्ष 10 वर्ष नचिनेको त यो 3 महिनाको 4 महिनाको बेडबाट अधिकांश नेपालका निकायहरू चिनिसकेँ होइन। अब तपाईँ हाम्रो हातमा अदालत पनि छैन, प्रहरी प्रशासन पनि छैन, हितमा होइन हातमा छैन होइन, सबै विदेशीको हातमा परिसकेको छ।
किन
अब सरकार पनि हाम्रो हातमा छैन, मानवाधिकार आयोग पनि हाम्रो हातमा छैन, यो महिला आयोग आदि इत्यादि जे भएका प्राइभेट मानवाधिकार कर्मीहरू पनि हाम्रो हातमा छैनन् भन्ने कुरा त मैले यो बेडबाट जति पत्ता लाएँ नि त्यो त बाहिरबाट लाउन सकेको थिएन।
हो र?
यो त एउटा बुझ्ने माध्यम भयो नि त। जस्तै राष्ट्रपतिको कार्यालयमा फोन हानियो, त्यो कार्यालय हाम्रो हातमा छैन, प्रधानमन्त्रीको कार्यालयमा फोन हानियो, रेकर्डहरू सबै कार्यालयका छन् होइन, त्यो हाम्रो हातमा छैन। भनेपछि हाम्रो हातबाट नेपाली चाहिँ जनताको हितबाट सम्पूर्ण संयन्त्रहरू बाहिर गइसकेका छन् है भनेर चाहिँ यहाँबाट प्रमाणित गर्ने काम गर्दैछु अहिले म। यो सबै प्रमाणित गरिसकेपछि त भोलि जनतालाई यो चाहिँ बारेमा चेतना दिएर राष्ट्रहितमा जनता जागौँ है, पार्टी पार्टी नभन्न, पार्टीमा झुन्डेर अर्थ छैन भन्ने कुरा चाहिँ बल्ल बेडबाट प्रमाणित गर्दैछु क्या म। त्यो क्रम जारी छ होइन।
भनेर के गर्ने? पार्टीले एमसिसी राष्ट्रघाती हो भन्दा हो हो भनेर टाउको फुटाउन आए, एमसिसी व्याख्यात्मक घोषणाले ठिक छ भन्दाखेरि सबै पछाडि हटे। हेर्नुहोस् न।
पछाडि हट्यो भन्दा पनि मन त पोलिरहेको छ नि त, मान्छेले परिवर्तन चाहेको छ, यी नेतृत्वलाई फाल्न चाहेको छ, नसकेको अवस्था छ। त्यसका लागि जनचेतनाले नै हो अहिलेसम्मको यतिको काम गरेको पनि। त्यो भएर गर्नुपर्छ। सबै हतोत्साही भएको छ, खुसी त कोही पनि छैन नि त, खुसी भएर बसेको छैन। यो पनि एउटा जब सबैजना चाहिँ यो एकदम मुटु पोल्ने अवस्थामा जान्छन् नि, अनि विस्फोट आउँछ क्या एक दिन होइन। यो चाहिँ अब विस्फोट आउने घडी हो। यसलाई तपाईँहरूले शान्ति भएको नदेख्नु, सबै असह्य भएर बसेको अवस्था छ। त्यसलाई हामीले चाहिँ अब निरन्तरता दिनुपर्छ, छोड्नु हुँदैन र एमसिसी लागू हुन दिनु हुँदैन। अब अहिलेको युक्रेनको अवस्था, अफगानिस्तान, युक्रेन र अफगानिस्तान दुवै देशमा एमसिसी छ। एमसिसी आएपछि उसैले कस्तो रोल खेल्यो त भन्दा मैले युक्रेनको पनि यही बेडबाट अस्ति यो द्वन्द्व भइकन के कारण रहेछ भनेर पुरै पढेँ। युक्रेनमा पनि एमसिसी आएपछि उसैले चाहिँ यो न्यायालय शुद्धिकरण भनेर, जुडिसल रिफर्म भनेर चाहिँ सबै न्यायालयहरूलाई उसको फेभरका मान्छे राख्यो। अहिले नेपालमा ठ्याक्कै त्यही भयो। अनि त्यो चाहिँ अब सरकारी कर्मचारीदेखि लिएर सारा संयन्त्र, सडकका अभियन्ताहरू होइन, सामाजिक अभियन्ता भन्नेहरूलाई त्यहाँ चाहिँ त्यो सडकमा भात खुवाउने अभियान त्यहाँ पनि रहेछ क्या युक्रेनमा।
ए सडकमा खाना खुवाउने
तिनीहरूलाई चाहिँ खर्च चाहिँ गोप्य रूपले तिनै एमसिसीको विभिन्न माध्यमबाट, युएसएडबाट होइन, त्यो गरिँदो रहेछ र
नेपालमा पनि त्यस्तो गरेछ?
आफ्नो फेभरमा तानेर चाहिँ रसियाको विद्रोही बनाइदिने। जस्तै नेपालमा पनि मलाई अब शङ्का लाग्यो, बाटामा भात चाहिँ 200 जना 400 जनालाई भात खुवाइरहने खर्च हामी दुईजनाको परिवारमा भात खान यति धौधौ छ होइन, कसरी आइरहेको छ? त्यो चाहिँ तपाईँ हामीले सोर्स पनि खोज्नुपर्ने अवस्था आयो। अब यीहरू बुझ्दै जाँदाखेरि त्यो अवस्थासम्म जान नदेऊ न त देशलाई भनेर चाहिँ अहिले हामीले गर्ने पहल हो है। युक्रेनमा चाहिँ त्यही हो, एमसिसी नै पसेपछि त्यति गरिएको छ। नेपालमा ठ्याक्कै देखिया छ, अदालतमा पनि हान्यो अस्ति। र हामीले अदालतको द्वन्द्व चाहिँ हाम्रो देशको हितमा छैन है भनेर लडाइँ गरेको तपाईँहरूले पनि हेरिहाल्नु भएको थियो होइन। अब अहिले पछिल्ला गतिविधि नै हेर्दाखेरि पनि, पछिल्ला गतिविधि नै देख्दाखेरि पनि त अदालतलाई, चोलेन्द्रलाई चाहिँ अहिले यो महाअभियोगको प्रस्ताव कसरी ल्यायो भने अघिल्लो दिन मलाई थाहा थियो त्यो पनि। अब ल्याइछ अरे है, चोलेन्द्रले चाहिँ एमसिसीको मुद्दा अदालतमा आउँछ, अदालतमा आउँदाखेरि एमसिसीलाई जिताइदिनुपर्छ भनेर प्रस्ताव अघिल्लो दिन राखेको रहेछ। र त्यो प्रस्ताव चाहिँ मान्य हुँदैन, किनभने देशको एउटा कानुनको र देशको हित अनुरूप पनि हामी जानुपर्ने हुन्छ भनेर चाहिँ चोलेन्द्र शमशेरले कसैसँग व्यक्तिगत कुरा गर्नाले गर्दाखेरि राति नै उनलाई चाहिँ महाअभियोगको प्रस्ताव ल्याइयो।
ए एमसिसी रोक्छन् भन्ने डरले?
रोक्ने उहाँको मुखैबाट कुरा आएर अदालतमा एमसिसीको मुद्दा आउँछ, तपाईँले रोकिदिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि चोलेन्द्र शमशेरले चाहिँ एउटा संविधान विपरीत र राष्ट्रहित विपरीत काम गर्न सकिँदैन भनेर चाहिँ जवाब दिएको कारणले गर्दाखेरि राति नै फालियो क्या उहाँलाई।
होइन, त्यो त कहाँ हुन्छ र, मान्छे त बिकिहाल्दो रहेछ नि। अग्नि सापकोटाले म झुन्डिन तयार छु भने होइन र, कहाँ झुन्डे त?
यस्तो बिक्नेहरू बिके, उनीहरू बचे, कुर्सी बचाए होइन।
आफै अघिल्लो दिनसम्म राष्ट्रघाती सम्झौताहरू अगाडि बढाउँदिन, झुन्डिन तयार छु भन्ने, भोलिपल्ट फेरि उनीहरू नै अगाडि बढाउने।
त्यस्तो भयो भने त कुर्सीमै हुँदा चोलेन्द्र शमशेरले चाहिँ म तयार छुइनँ भनेको कारणले फ्यालियो होइन।
ए कुर्सीमा हुँदा, ए कुर्सी नै फ्यालिदिएपछि बाँकी रहेन।
हो, कुर्सीमा हुँदै हुँदै गरेको कुरा। अनि अग्नि सापकोटाहरू बिके कुर्सी जोगाउनका लागि, चोलेन्द्र शमशेरले कुर्सी त्यागेर भए पनि देश बेचेनन् भन्छु म यो एजेन्डामा। मलाई अघिल्लै दिन थाहा पाएर मैले फेसबुकमा पनि हालेको छ, हेर्नुभयो हुन्छ।
होइन, माधव नेपाल र प्रचण्डलाई पनि तपाईँले अलिकति सपोर्ट गर्नुभएको थियो एमसिसी रोक्छन् कि भनेर होइन, आखिर देखायो नि त उनीहरूले त आफ्नो पारा।
होइन, उनीहरूको अघिल्लो दिनको अभिव्यक्तिसम्म त हामीले त उनीहरूका क्रियाकलाप हेरेरै सपोर्ट गर्ने र विरोध गर्ने हो नि त होइन।
हो त, हामीलाई पनि लागेको थियो रोक्छन् कि जस्तो।
त्योभन्दा पछाडि मैले भोलिपल्ट त यी पापीहरू रहेछन् भनेर त्यो भिडियो पनि हटाएँ मैले, र फेरि विरोध पनि हाने, विरोधको भिडियो पनि हाने।
ए भिडियो पनि, ए विरोध पनि
उनीहरूले त त्यति गरेर सडक र सदनबाट द्वन्द्व के अरे यो एमसिसी रोक्दै भने त हामीले त त्योलाई त उनीहरूलाई सलाम पनि त गर्नु पर्थ्यो, त्यही भएर गरेको थियो। अब उनीहरूले भोलिपल्ट जब आची खायो भनौँ न अब हाम्रो भाषामा होइन, गठबन्धन उनीहरूको एउटा कुर्सी जोगाउनका लागि राष्ट्र बेचे नि।
गठबन्धन जोगाउन।
अब यी त महाभयङ्कर अपराधी भयो नि त, अमुक बस्नेभन्दा अपराधी। अर्को कुरा फेरि एमाले राष्ट्रको हितमा अहिले जनताको भोट पनि बटुल्ने, चोट पनि नबेहोर्ने, एमसिसीको नोट पनि खानेमा जब एमाले गयो नि, एमाले सबैभन्दा ठुलो अहिले दुश्मन भएको छ देशको। यो जनताले, आम नागरिकले बुझ्न जरुर छ। एमाले यदि राष्ट्रको हितमा थियो भने एमसिसीको विरुद्धमा भोट हालिदिन्थ्यो नि। एमसिसीको विरुद्धमा एमाले मात्रै भोट हाल्दा खारेज हुन्थ्यो एमसिसी, भनेपछि यसले त ठुलो अपराध गरेको छ नि त, दुई जिब्रे भएर। त्यही भएर कोही पनि अब चाहिँ नफसौँ होइन, बुझेरै जानुपर्छ। हामीले उनीहरूले गरेकै बोलेकै भाषणमा गर्दै गरेका क्रियाकलापमा साथ सपोर्ट पनि दिने हो र देश फसाएपछि विरोध पनि गर्ने हो फेरि।
अब एमसिसी पास भइसक्यो, तपाईँको यो फेरि निरन्तर अनसनको औचित्य छ र?
मेरो अनसन एमसिसीमा मात्रै पनि छैन, फेरि एमसिसी पनि अब द्वन्द्वैमा छ नि त, सडकमा पनि सङ्घर्ष भइरहेछ होइन, अरू अरू माग पनि छन्। र अर्को कुरा, यी सबै नै माग पुरा भएको खण्डमा पनि मैले त अनसन तोड्ने एउटा विधि हुन्छ, त्यसै यहाँबाट भयो भनेर झोला बोकेर त हिँडिन्न नि। अब लिखित रूपमा यहाँबाट तपाईँको यस्तो भयो भनेर सरकार नआइन्जेलसम्म म निरन्तरता दिन्छु, उठ्दिनँ।
ओके, आज रसियन एम्बेसी र चाइनिज एम्बेसीमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुने होइन, खास किन एमसिसी रोकिदिनु पर्यो भनेर जान लाग्नु भएको?
हजुर, एमसिसी रोकिदिनु पर्यो होइन। अहिले यो रसियन र चाइनिज एम्बेसी र सेनामा जाने चाहिँ यो मेरो अनसनको विषय पनि होइन।
सेनामा पनि जाँदै हुनुहुन्छ?
हजुर, अनसनको पनि विषय होइन, एमसिसीको त जोडिन्छ होइन। तर अब यो युक्रेनमा भएको द्वन्द्वको चाहिँ इतिहासहरू, अरू देशका द्वन्द्वको इतिहास हेरेर हाम्रो देश सतर्क रहौ, सेना सतर्क रहौ। प्रधानमन्त्रीले पनि चिया गफ जस्तो जताततै अब अमेरिकी विदेश मन्त्रीसँग गफ हानेको छ होइन, युक्रेनको पक्षमा छौँ भनेर रसियालाई आक्रोशित बनाएको छ। अब यता चाहिँ परराष्ट्र मन्त्रालयले पनि चाहिँ रसिया र चाइनाको विरुद्धमा गएर चाहिँ युक्रेनको पक्षमा छौँ भनेर एउटा परिपत्र नै जारी गरेको अवस्थामा अब त्यो देखेर चाहिँ हाम्रो देशलाई पनि द्वन्द्व ल्याउँछन् कि भनेर चाहिँ अहिले रसियन चाइनिज एम्बेसीलाई चाहिँ नेताले जे गरे भने पनि हामी जनता चाहिँ एउटा यो असंलग्न परराष्ट्र नीतिमै आधारित भएर देश बचाउन चाहन्छौँ। सीमित नेताहरूको मुखको अभिव्यक्तिले गर्दाखेरि हाम्रो देशलाई द्वन्द्वमा नफसाइदिनुहोस् होइन। कारबाही नै गर्नुपर्छ भने यो जसले अभिव्यक्ति दिए ती नेताहरूलाई छानी छानी कारबाही गरिदिनुहोस्। हाम्रो देशको भौतिक संरचना र 3 करोड नागरिकको जनधनको सुरक्षा चाहिँ लाई चाहिँ असुरक्षित नबनाइदिनुहोस् है। हामी पनि नेतालाई तलाउने पहल गर्छौँ, सकेनौँ भने यो व्यवस्था परिवर्तन गर्ने सहयोग गरिदिनुहोस्, बरु व्यवस्था र नेता फालौँ, हाम्रो देशलाई डिस्ट्रक्सनमा लानबाट चाहिँ जोगाइदिनुहोस् भनेर।
ए, नेताहरूलाई चाहिँ तह लगाउनको लागि सहयोग गर्नुहोस् भनेर आग्रह गर्ने।
छ। यिनीहरूले मान्दैनन् भने हाम्रा छिमेकी मुलुक त बचाउनु पर्छ नि त।
ए,
छिमेकी मुलुक भनेको हजारौँ वर्षका लागि हुन्, सात समुद्र पारीका कुरा सुनेर चाहिँ हो।
अनि छिमेकी मुलुकले त युक्रेन बनाइदिन्छु भनेर धम्की दिइसक्यो हिजो। 70 वर्षदेखि हामीले खुवाइ पिलाइ आएको छौँ, तिमीहरू चिनतर्फ ढल्क्यौ भने तिमीहरूलाई हामी युक्रेन बनाइदिन्छौँ भनेर हिजो भारतले बोलिसक्यो।
हामी जनताको पनि त्यही हो कुरा। हाम्रो छिमेकीले हामीलाई कति बचाएको छ भन्ने कुरा चाहिँ आज युक्रेनले थाहा पाए हुन्छ, थाहा पाएन। रसियाले चाहिँ जम्मा मैले हिसाब पनि गरेर निकालेको थिएँ, 90 बिलियन डलर चाहिँ सहयोग गरिसकेको रहेछ युक्रेनलाई होइन। युक्रेनमा जति भएको विकास सबै रसियाले गरिदिएको रहेछ। छिमेकी देशलाई सुरक्षित राख्छौँ, तर तिमी चाहिँ बाहिरको नीतिहरूसँग गएर हाम्रो विरुद्धमा नजाऊ भनेर रसियाले फकाउँदा फकाउँदै सहयोग गर्दा गर्दै जसरी युक्रेनले चाहिँ युरोपियन युनियनमा खडा हुने होइन, त्यो फ्री ट्रेड अर्गनाइजेसनहरूमा सम्मिलित हुने, नेटोमा सम्मिलित हुने, त्यस्ता खालका चाहिँ गतिविधि सञ्चालन गरेपछि मेरो छिमेकी राष्ट्रमा मेरो शत्रु पस्छ भने आजै मैले त्यो घर ध्वस्त गर्नुपर्छ भनेर रसियाले युक्रेनको रिस नगरिकन अरू अरू शत्रु आउँछन् भनेर ध्वस्त गरिदियो। त्यो अवस्था हामीमा आइसक्यो होइन। यिनीहरूले आँगनमै ल्याइदिइसक्यो। अब चाइनाले पनि त कोठेबारीमा शत्रु आएर बसिसक्यो भनेपछि त रमिता हेरेर बस्दैन नि। तपाईँ र म नेपाली, आम नेपाली जनताको माया गर्दा गर्दै उसले नेपाल हान्नु बाध्यतामा पुगिसक्यो के। त्यो भएको कारणले यो व्यवस्था र यी नेता परिवर्तन गरेपछि त हामी यी आजसम्म उनीहरूले गरेका सम्झौता परिवर्तन गर्न सक्छौँ नि। त्यही भएर बरु त्यतातिर जाउँ। आज युक्रेनमा भएको, अफगानिस्तानमा भएको द्वन्द्वलाई त, त्यो डिस्ट्रक्सनलाई, त्यो ध्वंसलाई अब कहिल्यै सयौँ वर्ष हामी पूर्ति गर्न पनि सक्दैनौँ। कति ज्यान धनको चाहिँ अब नागरिकहरू कति हताहत भए होइन, भौतिक संरचनाहरू कति ध्वस्त भए, हो त्यो हुनबाट बचाउँ। हामी आम जनताले पहल गर्छौँ। अहिलेलाई चाहिँ त्यो ध्वस्त विध्वंसात्मक गतिविधितिर नगइदिनुहोस् है। हामी पनि देशका नागरिक उति नै हैसियत भएका हौँ। यो सत्ता पनि ढल्न लागेको छ। हामी बचाउँछौँ चाहिँ हाम्रो सम्बन्धलाई यथावत राखेर बरु सत्ता र यो नेतृत्व नै फालिदिउँ होइन, अनि तपाईँहरू अनुकूलको ल्याउँ, तर ध्वंस नगरौँ भनेर त्यो त्यही लेखेर बुझाउने, लेखेको पनि त्यही छ, बुझाउने हामी त्यही।
हस् ताराजी, यहाँ अलिकति भेटभाट पनि भयो, धन्यवाद दिन चाहेँ यहाँलाई एकदम।
हजुर, हस् हस्, धन्यवाद।